हेलो, नमस्कार, सेवा साइफनदेखि तपाईँ सन्चै हुनुहुन्छ होला अनि म एकदमै सन्चै साथीहरू। अन्त तपाईँहरू एकदमै स्वागत छ आजको मेरो न्यू मुकबाङ भिडियोमा है साथीहरू। अन्त को कहाँ कहाँदेखि हेर्नुहुँदैछ तपाईँहरू कमेन्ट गर्नु नबिर्सिनु होला। र जो जति जहाँदेखि हेर्नुहुँदैछ तपाईँहरू सबैजना एकदमै स्वागत छ आजको मेरो न्यू भिडियोमा। अनि आज चाहिँ मैले के बनाउनु लागेको छु भन्दा चाहिँ आज चाहिँ मैले चटपटे बनाउनु लागेको छु। मलाई एकदमै गिलो चटपटे खानु मन लागेको कारणले गर्दाखेरि चाहिँ मैले चटपटे बनाउनु र खानु पनि लागेको छु। अन्त सबै चिजहरू चाहिँ मैले यहाँ आरीमा हालिसकेको छु साथीहरू, हेर्नु सक्नुहुन्छ, सबै हालिसकेँ क्या साथीहरू। अनि मैले मोल्नु मात्रै बाँकी, किनभने बोल्दाखेरि चाहिँ गिलो चटपटे खाँदा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब बोल्दा बोल्दै चाहिँ एकदमै उयो भइहाल्छ नि त, गिलो भइहाल्छ नि त, मतलब ओसी जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मोलेको छुइनँ, मसँग यहाँ गिलो छ साथीहरू। अनि एकैचोटि हालेर मोलेर अन्त एकैचोटि म हातले नै खानेवाला छु साथीहरू। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। सुरु गरौँ ल बनाउनेतिर। अब मैले यहाँ सबै हालिसकेको छु। यो चाहिँ मैले गिलो हाल्छु है साथीहरू। यो गिलो चाहिँ यति हाल्नु पऱ्यो साथीहरू है, बेसी हाल्नु भएन जस्तो लाग्यो। यस्तो झऱ्यो भने चाहिँ फेरि गिटी हुन्छ नि त, त्यही कारणले यो मोबाइल मसँग छ यहाँ। ओके साथीहरू, मैले भुजा पनि हालिसकेँ, हेर्न सक्नुहुन्छ, यति हालिसकेको छु। म चाहिँ अब हातले मोल्छु है त। एकदमै स्पाइसी खानु मन लाग्छ है। मैले खोर्सानीहरूमा एकदमै पिरोवाला खोर्सानी हाली पनि राखेको छु। अन्त साथमा टोक्नुलाई पनि मैले लिएर आएको छु। कुनै कुनै टाइममा चाहिँ एकदमै खानु मन लाग्ने कि यो पिरो अमिलो, सबैलाई सायद त्यस्तो हुन्छ होला। हेर्नुहोस् न साथीहरू, कस्तो यम्मी भइरहेको साथीहरू। चटपटी चाहिँ एकदमै स्पाइसी भएको रहेछ। हुन्छ, मैले स्पाइसी खानु खोजेको तर स्पाइसी नै भएको छ। साथीहरू, सरी, मैले चाहिँ चटपटे आधी खाइसकेको थिएँ, अन्त
चटपटे आधी खाइसकेको थिएँ, अन्त
भिडियो नै गरेको रहेछु। अन्त फेरि पनि फेरि थाहा पाएर, आधी खाएर थाहा पाएर फेरि पनि भिडियो अन, I mean, फेरि पनि मुकबाङ गर्नु गइरहेको साथीहरू। के गर्नु एकदमै गाह्रो हुन्छ। आधी खाइसकेको रहेछ है साथीहरू। अघि साथीहरू फेरि भन्छु ल, खाएर ल। कस्तो रिस उठ्छ नि मलाई त। एकदम पिरो तपाईँ खुर्सानी पनि सकाएको छु क्या मैले। चटनी एकदमै मिठो भएको।
तिनवटा खोर्सानी लिएको, एउटा खोर्सानी खाइसकेँ कि। अन्त मेरो चाहिँ भिडियो अनै भएको छैन क्या। यो मुकबाङमा प्रायः सबैको मान्छे त्यस्तै हुन्छ कि मेरो मात्र हुन्छ? मेरो कतिचोटि भएको छ क्या साथीहरू। खान्छु खान्छु, आधी सकिँदा थाहा हुन्छ, ला भिडियो अन गरेको छुइनँ, पुरा बोलिरहेको हुन्छु क्या एक्लै। कस्तो रिस उठ्छ नि। नहुने बेला त कम हो। पुरा ओठ पोलिरहेको। आजको भिडियो एकदमै छोटो भयो साथीहरू, आफ्नै ढङ्गले हो। मजाको साथीहरू। एकदम पिरो भयो। मसँग यो छ सोनपापडी, थोरै खान्छु, एकदमै पिरो भयो। साथीहरू, मैले अघि भिडियो सुरुमै बनाएको थिएँ, कस्तो राम्रो बनाएको थिएँ नि सुरुदेखि। खाएँ ल साथीहरू, फर्स्ट बाइट भनेर मिठो भएको छ भनिरहेको थिएँ, भरे त भिडियो अनै भएको छैन, आधी उधी खाइसकेँ साथीहरू, भिडियो अनै भएको रहेन रहेछ। नमज्जा भयो आजको मुकबाङ, कम्ती पनि भयो, कम्ती टाइमको लागि पनि भयो साथीहरू, दिमाग खराब हुन्छ। यो चाहिँ तपाईँलाई थाहा छ थाहा छैन, यो चाहिँ सोनपापडी हो, मेरो फेभरेट हो गुलियोमा।
पनि छ, यो पनि खान्छु ल। निल्नै सकिँदैन। ओके साथीहरू, अब त्यही हो साथीहरू, अब मुकबाङहरू गर्दा मेरो मात्रै त्यस्तो हुन्छ कि सबैको हुन्छ, मलाई थाहा छैन है। आजको मुकबाङ चटपटी चाहिँ एकदमै मिठो भएको, मलाई राम्रै भिडियोहरू बनाउनु खोजेको, तर आधी भिडियो चाहिँ क्याप्चर हुनै पाएन साथीहरू, आफ्नै ढङ्गले हो। आधी भिडियो चाहिँ क्याप्चर हुनु पाएन साथीहरू। एकदमै छोटो पनि भयो आजको भिडियो। के कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नु नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँला। तपाईँहरू पनि राम्रो केयर गर्नु होला, आफ्नो केयर गर्नु होला, राम्ररी बस्नु होला है साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँले धेरै यति धेरै माया दिइराख्नु भएको छ, म एकदमै खुसी साथीहरू। हो त, धेरै नबोलौँ होला साथीहरू, आज मुडै अफ भयो भिडियो नभएर। ओके साथीहरू, आजको भिडियो म एन्ड गर्न चाहन्छु साथीहरू। Okay, bye bye, take care.